यो तरकारी अहिले यो हेर्नुहोस्, यो तरकारी फालिएको अहिले त काठमाडौँको कालीमाटीमै हो। हिजो अस्ति चाहिँ चितवनमा, काभ्रेमा र अन्य ठाउँमा तरकारीहरू दुधपोको खाएको घटना देखिन्थ्यो, तर अहिले काठमाडौँको कालीमाटीमै तरकारी फालियो, यसरी फालिएको छ। यो किन फालिएको भन्दाखेरि बजार विकास समितिले जम्मा 4 रुपियाँ पनि मूल्य दिएन भनेर भन्ने व्यवसायीको आरोप छ। तर बजार विकास समितिले सानो टमाटरको मूल्य हामीले 8 रुपियाँ तोकेका छौँ भनेको छ। यो बजारको मूल्य कति छ भन्दाखेरि 30 रुपियाँभन्दा माथि छ। र तपाईँकोतिर त अब कति होला, कति छ तपाईँकोतिर टमाटरको मूल्य? अझ बढी होला होइन? हो, यसरी छ। यो कति फालिएको भन्दाखेरि 30,000 किलोभन्दा माथि टमाटर फालिएको अनुमान छ। यति धेरै टमाटर फालिएको छ काठमाडौँमा। अब यसमा सरकारको ध्यान जाओस्, सरकारको भन्दा पनि विशेष रूपमा बालेनको ध्यान जानु पर्यो, मेयर साहब र अन्यहरूको जानु पर्यो। मेन समस्या अहिले नेपालको।